छ्याजालो सबैमा चाहिँ फेरि पनि आज नयाँ दिन अनि नयाँ भिडियोमा सबैजनालाई चाहिँ welcome छ, गुड मर्निङ छ। आज चाहिँ दसैँको दसौँ दिन, दशमी टिकाको दिन। कतिपय विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ टिका लगाइसक्नुभयो होला, तर हामी चाहिँ अहिले टिका लाउने बेला भएको छैन। टिकाको साइज चाहिँ 11 बजेपछि भन्ने सुन्नमा आएको छ। त्यसकारणले चाहिँ म चाहिँ आज टिका लगाउने हो, हामी पनि टिका लगाउने छ। त्यसकारणले चाहिँ टिका लगाउनु अघि चाहिँ घर चाहिँ चोखो निदो गर्नुपर्छ। त्यसकारणले म चाहिँ यहाँ प्योर गाईको गोबर र माटोले चाहिँ घर सफा गर्दैछु, चोखो बनाउँदैछु। त्यसपछि चाहिँ हामी पनि बिस्तारै बिस्तारै टिका लगाउने हो। घर चोखो बनाउँदैछु, घर लिप्दैछु। यसरी चाहिँ हामी चाहिँ केही शुभ काम गर्नु अघि चाहिँ हामी घरलाई चाहिँ गाईको गोबर र माटोले चाहिँ एकदमै शुद्ध, एकदमै के भन्छ सफा प्लस चोखो बनाउने कोसिस गर्छौँ। हुन त हामी नेपालीहरूको चाहिँ प्राय घरहरू यसरी माटोको घरहरू सधैँ बिहान छोरी बुहारीहरूले चाहिँ पुस्ने गर्नुहुन्छ। प्रत्येक बिहान कुनै शुभ काम जे होस् हैन, होस् नहोस्, जहिले पनि छोरी बुहारीहरूले चाहिँ यसरी घर लिप्ने गर्नुहुन्छ। कसलाई चाहिँ यसरी माटोको घर लिप्न आउँछ, कतिपयलाई त आउँदैन पनि। अहिले प्राय बच्चाहरू चाहिँ बाहिर बाहिर पढाइको सिलसिलामा, जागिरको सिलसिलामा बाहिर बस्ने भएको कारणले चाहिँ कतिपयलाई यसरी माटोको घर चाहिँ लिप्न आउँदैन। अहिले लिपेर सकिसकेको छु। कतिपयलाई चाहिँ यसरी माटोको घर लिप्न चाहिँ मेसो हुँदैन, किनकि पढाइको सिलसिला, जागिरको सिलसिलामा चाहिँ बाहिर बाहिर हुने कारणले गर्दा चाहिँ धेरैलाई हैन, कतिपयलाई भन्दा पनि अझ धेरैलाई के मभन्दा जुनियर बहिनीहरूलाई त धेरैलाई घर माटोको घर लिप्न पनि आउँदैन। तर सिकेको राम्रो, जानेको राम्रो, हरेक कामहरू चाहिँ सिकिरहेको राम्रो हुन्छ, सिक्नु है।
भोक लागिरहेको।
गरेर चट्ट परेर टिका लगाउनु पर्ने हुन्छ। मेरो मम्मी चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ भने यहाँ हेर्नु न, यो चाहिँ हिजो बेलुकी पकाएको मासु हो के। यो हिजो बेलुकी पकाएको मासुलाई चाहिँ यसरी तारमा उनेर राखेर पछि खान यस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ नि। अनि हामी चाहिँ छोरी बहिनीहरू अझै हामी चाहिँ छोरी बहिनीहरू टिका लाउन आउनुहुन्छ कि, अनि छोरी चेलीहरू टिका लाउन आउनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ फुपू दिदीहरूलाई चाहिँ मम्मीले चाहिँ सधैँ यसरी नै हिजो बेलुकी नै दसैँको दिन नै मासु पकाएर यसरी उनेर उहाँहरूको भाग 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 लगाएर चाहिँ राखिदिनुहुन्छ क्या। यसरी चाहिँ आफ्नो आफ्नो भाग छुट्याएर चाहिँ यसरी एउटा एउटा बनाएर चाहिँ राखिदिनुहुन्छ। अनि यो मासु चाहिँ कस्तो मिठो हुन्छ क्या, तपाईँहरूले खानुभएको छ कि छैन? दसैँको दिन नै पकाएर अनि त्यो मासुलाई चाहिँ यसरी उनेर तारमा उनेर अनि राखी छोड्ने क्या, राखी छोड्ने अनि पछि पछि खाने के, कस्तो मिठो हुन्छ। ल है हाम्रो घरको छोरी चेलीहरू छिटो आउनुहोला। अहिले चाहिँ 11:50 गइसकेको छ। टिकाको साइड चाहिँ 11:53 रहेको छ। त्यस कारणले हामी चाहिँ सबै रेडी भइसक्यौँ। साइडमै टिका लगाउन भनेर हामी चाहिँ सबै रेडी भइसक्यौँ। हामी भन्दा पनि म र मम्मी चाहिँ रेडी भइसक्यौँ। मम्मी ह्याप्पी दसैँ मेरो mummy.
Thank you, thank you.
Thank you. मेरो मम्मीलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। तपाईँहरूले चाहिँ कतिजनाले चाहिँ इन्स्टा, फेसबुक, मेसेन्जर, टिकटक जताततै चाहिँ ह्याप्पी दसैँ नोटहरू लेखेर हालिसक्नु भएको छ। तर आफ्नै घरमा चाहिँ हुनुभएको परिवारको सदस्यहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न छुटाउनु भएको होला सायद। आफ्नो घरको परिवारलाई सबैभन्दा पहिला ह्याप्पी दसैँ भन्नुपर्छ। आफ्नो घर खुसी, आफ्नो परिवार खुसी भयो भने मात्रै बाहिर खुसी मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले मैले चाहिँ मम्मीलाई ह्याप्पी दसैँ भनिसकेको छु। मेरो मम्मीलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना। अनि सम्पूर्ण नेपाली देश विदेशमा बस्नुभएको नेपालीहरूलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। तपाईँहरूले टिका लगाउनु भयो कि भएन? हामी चाहिँ अब टिका लगाउन रेडी हुँदैछौँ। हाम्रो घरमा चाहिँ पोहोरसम्म चाहिँ दाईहरू नहुनु भए पनि भाउजूहरू हुनुहुन्थ्यो, बाबु नानी हुनुहुन्थ्यो। अनि दाईहरू चाहिँ कहिले कहिले मात्रै हुनुहुन्छ, त्यस्तै हो होइन, परिस्थितिले गर्दा, समय र परिस्थितिले गर्दा दाईहरू चाहिँ प्राय दसैँ तिहारमा घरमा हुनुहुन्न, परार हुनुहुन्थ्यो है मम्मी, परार हुनुहुन्थ्यो, पोहोर पनि हुनुहुन्न थियो। मैले चाहिँ हाम्रो घरमा चाहिँ कति धेरै मान्छे हुन्छ कि, हाम्रो फ्यामिली ठुलो छ, तर के गर्नु, म र मम्मी मात्रै छौँ है। अब दुईवटा दादाहरू, दुईवटा भाउजू, अनि त्यसपछि बाबु नानी सबै मेरो चाहिँ दाई भाउजू सबै विदेशमा हुनुहुन्छ। त्यस कारणले आज दसैँको दिन पनि हामी सँगै छैनौँ। मेरो दाई भाउजूहरूले चाहिँ टिका लगाइसक्नुभयो, बिहानै फोन गर्नुभएको थियो। हाम्रो यहाँनिर चाहिँ 8 बज्दाखेरि त्यता 11 बजिसकेको थियो। अनि टिका लगाएर चाहिँ मम्मीबाट आशीर्वाद लिइसक्नु भएको छ। फेरि पनि I miss you all भन्न चाहन्छु। र मेरो दिदीहरू पनि बिहे भइसक्नु भयो, अनि दिदीहरू पनि बाहिर जम्मै उहाँहरूकै घर घर हुनुहुन्छ, बाबु नानी सबै घर हुनुहुन्छ। दिदी भेनाहरू सबैलाई मिस गरेको छु। ह्याप्पी दसैँ भन्न चाहन्छु र मलाई माया गर्नुहुने सम्पूर्णलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। अब चाहिँ हामी टिका लगाउने हो। हाम्रो दाई भाउजू बाबु नानी चाहिँ सबै विदेशमा हुनुहुन्छ। त्यस कारणले मम्मीले चाहिँ सधैँ यसरी नै चोखो गोबरलाई चाहिँ सम्झेर सम्झनामा चाहिँ यसरी टिका लगाएर आशिष दिने गर्नुहुन्छ जहिले पनि। मेरो दाई भाउजू अनि बाबु नानी सबैलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। फिजिकल्ली सँगै एकै ठाउँमा भएर टिका लगाउन नपाए पनि यसरी अब विभिन्न समय परिस्थिति बाध्यताले गर्दाखेरि विदेशमा हुनुहुन्छ, सँगै नभए पनि यसरी टिका लगाएर भए पनि हामीले धेरै सम्झेको छौँ। अब नेक्स्ट इयरहरूमा सँगै हुन पाऊँ भन्न चाहन्छु। के गर्नु, पहिला पहिला कति रमाइलो हुन्थ्यो सँगै हुँदाखेरि, अब सधैँ सँगै हुन पनि त्यस्तै हुन्छ होइन, समयले त्यस्तै बनाउँछ। ह्याप्पी दसैँ मेरो दाईहरूलाई, मेरो भाउजू बाबु नानीहरूलाई चाहिँ ह्याप्पी दसैँ। तपाईँहरूको पनि कति फ्यामिली सबै परिवारहरू चाहिँ घरमा सँगै नहुनु भएको होला होइन, धेरैको चाहिँ परिवार छुटेर बस्नु परेको होला। अब यसरी नै सँगै टिका लगाउन नपाए पनि यसरी भए पनि टिका लगाइदिनु होला।
हेलो हेलो, हामीले चाहिँ टिका लगाइसक्यौँ। अब धेरै घरमा धेरै मान्छे भयो भने पो टिका लाउनलाई अलिकता टाइम लाग्छ। अब मेरो त म र मम्मी मात्रै हो, त्यस कारणले चाहिँ मम्मीले मलाई फटाफट टिका लगाइदिनु भयो। अनि मम्मीको चाहिँ निधार खाली छ। अब ठुलो मान्छेले हो नि त टिका लगाउने, आशीर्वाद दिने त। अब मम्मीभन्दा ठुलो यहाँ हाम्रो घरमा कोही पनि हुनुहुन्न। अब त्यही भएर चाहिँ अब हामी चाहिँ मम्मीको निधार पनि खाली नराख्ने, त्यस कारणले हामी चाहिँ मामा घर जाने हो। अनि मामा घरमा गएर चाहिँ मम्मीको निधार पनि भर्ने हो। सो गाइज, हामी चाहिँ अब मामा घर जाने हो, खानासाना खान्छौँ अनि त्यसपछि मामा। साथीहरू, तपाईँहरूले टिका लाउनु भयो कि लाउनु भएन? हामी चाहिँ अहिले टिका लगाइसक्यौँ, म र मैले चाहिँ टिका लगाइसक्यौँ। अनि मम्मीको चाहिँ निधार खाली छ, किनकि टिका लगाउने चाहिँ ठुलो मान्छेको हातबाट हो नि त। अनि हाम्रो घरमा चाहिँ मम्मीभन्दा ठुलो मान्छे अरू कोही हुनुहुन्न। अनि बाजे हुनुहुन्थ्यो पोहोरसम्म चाहिँ यता दर्लामी बाजे हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले हुनुहुन्न। त्यस कारणले मम्मीको निधार खाली छ। अनि मम्मी र मामा भनेको एउटै हो, त्यस कारणले हामी चाहिँ आज मामा घर जाँदैछौँ। मामाको हातबाट पनि हामी आज टिकाको दिन नै टिका थाप्ने भनेर चाहिँ हामी मामा घर जाँदैछौँ। यो चाहिँ हाम्रो मामा घर, यो ठ्याक्कै हाम्रो मामा घर चाहिँ यहाँनिर, दिदीको घर चाहिँ यहाँनिर, अनि त्यसपछि अनि मामाको घर पनि हो यहीँनिर, यही गाउँ हो, दिप्लिङ कुमारथोक भन्ने गाउँ हो। यो चाहिँ गोर्खा बजार हो है, गोर्खा बजार हाम्रो गाउँबाट चाहिँ गोर्खा बजार यस्तो देखिन्छ। हेर्नु न दसैँको दिनमा यस्तो पो छ हौ मौसम त। तपाईँहरूकोतिर पानी परेको छ कि छैन? हाम्रोतिर चाहिँ पुरा पानी पो पर्न लागेको छ कि। अब के गर्नु, पानी पर्न लागे पनि। हेर्नु न हाम्रो मामा घर हो कि यो चाहिँ यस्तो रमाइलो देखिन्छ, सबै देखिन्छ क्या, कसले के गरिरहेको छ अब सबै देखिन्छ। अनि के अरे के पो भन्नु लाग्थ्यो मैले, ए अनि ला पानी पऱ्यो मम्मी, पानी पो पर्न लागिसक्यो, पुरा पानी पर्दैछ। दसैँ पनि कस्तो खालको दसैँ हो यसपालि त, पुरा बर्खे दसैँ पो भयो। रमाइलो गर्ने भनेको झन् गाउँमा साथीहरू जम्मै, भाइ बहिनी दिदीहरू भाउजूहरू जम्मै हामी चाहिँ जम्मा भएर नाचगान गर्छौँ के सधैँ टिका लगाएपछि। आज त हेर्नु न पानी परेर हामी टिका लगाएर कहिले पनि यसरी कसैलाई पनि गाउँबाट लो है नजाऊ है नजाऊ भन्छौँ। अब आज त पानी पनि पर्न लाहा, अनि फेरि मम्मीको पनि निधार खाली भएको छ, अनि मामाको हातको पनि टिका लगाइहाल्नुपर्छ आजै भनेर चाहिँ हामी मामा घर जाँदैछौँ। मम्मी चाहिँ उहाँ पुगिसक्नु भयो। यहाँनिर चाहिँ हामी पहिला 1 कक्षादेखि 5 कक्षासम्म प्रावि लेभल चाहिँ हामी यहाँनिर पढेको हो। त्यहाँ माथिबाट चाहिँ हामी यहाँनिर पढ्न आउँथ्यौँ क्या। कति धेरै स्टुडेन्ट थियो पहिला त यहाँनिर, अहिले त स्कुलै बन्द भयो, स्कुल चाहिँ मर्ज भयो, अहिले चाहिँ छैन यहाँ स्कुल चाहिँ, स्टुडेन्ट नभएर चाहिँ स्कुलै बन्द भइसकेको छ। कति धेरै मेमोरी छ हाम्रो त यहाँनिर बच्चा बेलाको। हाम्रो घरबाट चाहिँ अलिक टाढो पर्छ, मामा घरबाट चाहिँ नजिक पर्छ कि। आमा ट्याङ्की बनाउनु भएको रहेछ नि त यहाँ त, तल मामा गाउँले होला है। आम्बो यत्रो ट्याङ्की पो बनाउनु भएको रहेछ यहाँ त। यो चाहिँ ठाटी हो क्या, ठाटी। यो चाहिँ हाम्रो स्कुल हो। यो चाहिँ मामा घर आइपुगिसक्यौँ। पुरा पानीमा भिज्दै भिज्दै पनि टिकाको दिन नै मामा घर आइपुग्यो। अब मामाको हातबाट चाहिँ टिका लाउनु पर्ने हुन्छ। मम्मीले चाहिँ लगाइसक्नु भयो, मामाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। हेलो मामा। मामाको हातबाट टिका लाउँदैछौँ हामी चाहिँ। म चाहिँ बल्ल मेरो मम्मीको पनि निधार भरियो, खाली भएर छिटो जाम कि छिटो जाम मामा घर छिटो। मामा यत्रो पैसा पर्दैन क्या, छिटो जाम कि छिटो जाम भनेर। हजुर पढ्नु पढ्नु चप्पल चप्पल चप्पल।
यहाँ फुल भनेर
दिदी फुपू भन्दै नि छुट्टिने बेलामा एकचोटि अँगालो हालेर।
ठाडै हिँड्नु भन्दा त
मामा हेर्नु त तपाईँलाई पुलामी वीर भन्नुभयो है।
हाल्दा रहेछन् फेरि यहीँ खलडा खानलाई।